दर्शकवृन्द, रवि लामिछानेको मुद्दाको पछिल्लो अपडेटको विषयमा विशेष जानकारी लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। विशेष गरी सर्वोच्च अदालतले रवि लामिछाने मुसिएको सुप्रिम सहकारीको ठगी मुद्दाको सबै फाइल तथा कागजात स्क्यान गरी वेबसाइटमा अपलोड गर्न जिल्ला अदालत रूपन्देहीको नाममा आदेश जारी गरेको छ। विशेष गरी केही हप्ता अगाडि भनौँ अथवा केही समय अगाडि रवि लामिछानेलाई सुप्रिम सहकारीको ठगी आरोपमा उच्च अदालत तुलसीपुरले उनलाई पूर्वपक्षका लागि कारागार पठाउने निर्णय गरेको थियो। त्यससँगै रवि लामिछानेका परिवारले सर्वोच्च अदालतमा रवि लामिछानेलाई रिहाई गरिन पर्ने र उनी सहकारी प्रकरणमा नमुचिएको कारण उनलाई कारागारमा राख्न पर्ने आधार र तथ्य नभएको भन्दै सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन अथवा भनौँ उक्त रिट उप सर्वोच्च अदालतले सुप्रिम सहकारी ठगीको मुद्दाको सन्दर्भमा सबै कागजातहरूलाई स्क्यान गरी वेबसाइटमा अपलोड गरिदिनको निम्ति रूपन्देही जिल्ला अदालतलाई आदेश दिएको छ। उच्च अदालतको बुटोल इजलासले आफूलाई थुनामा पठाउने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उहाँका परिवार सर्वोच्च अदालतमा निवेदन लिएर केही समय अगाडि पुगेका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि 31 चैत भनौँ अथवा गत आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन पठाउन उच्च अदालतको बुटोल इजलासलाई आदेश दिएको थियो। विशेष गरी रवि लामिछानेको मुद्दामा के कसो गरी आदेश निर्णयहरू भयो, कुन कुन आधारहरूलाई टेकियो अथवा कानुनका कुन कुन धाराहरूलाई टेकिए, के के आधारले रवि लामिछानेलाई कारागार पठाउन पर्ने आधारहरू देखियो, त्यसको आधारमा कैफियत प्रतिवेदन भनेको के के आधारलाई टेकेर आदेश फैसला भएको छ, त्यो सबै जानकारीहरू चाहिँ पठाउनको निम्ति उच्च अदालत तुलसीपुरलाई सर्वोच्च अदालत काठमाडौँले पत्राचार गरेको थियो। त्यही आदेशमा सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीलाई सुप्रिम सहकारीको ठगी मुद्दाका सबै कागजात मिसिल डिजिटलाइज गरी अपलोड गर्न आदेश दिएको हो। विशेष गरी मुद्दा पूर्वपक्षको क्रममा थुनामा रहेको व्यक्तिले निवेदन दिएमा माथिल्लो तहको अदालतमा मुद्दा विचाराधीन रहेको जिल्ला अदालतबाट मुद्दाको सकल फाइल नै मगाउने योभन्दा अगाडिको अभ्यास छ, जसका कारण जिल्ला अदालतमा चलिराखेका मुद्दाको सुनवाई प्रभावित हुने गरेको र ढिलासुस्ती हुने गरेको थुप्रै उदाहरणहरू थिए। यहाँलाई जानकारी गरौँ, यसभन्दा अगाडिको अभ्यासलाई हेर्ने हो भने योभन्दा अगाडि कुनै पनि पक्षले, सरकारी वकिल पक्षले अथवा निवेदक अथवा भनौँ जो पूर्वपक्षमा छ अथवा जसलाई फैसला आदेश चित्त बुझेको छैन, ऊ एक तह माथिल्लो अदालतमा जान पाउने कानुनी प्रावधान थियो र त्यो प्रावधानमा रहेर उच्च अदालत जाँदै गर्दा त्यस क्रममा विशेष गरी उच्च अदालतले चाहिँ जिल्ला अदालत अथवा सर्वोच्चले उच्च अदालतमा भएको मिसिल फाइललाई सकल कागजात नै मगाउने चलन थियो, जसका कारण जिल्ला अदालत अथवा उच्च अदालतमा भइराखेको बहस पैरवी भइराखेको गाडी बढिराखेको मुद्दा समेत प्रभावित हुने गरेको थियो। त्यसलाई मध्यनजर गर्दै रवि लामिछानेको केसमा भने पछिल्लो समय उच्च अदालत तुलसीपुरको फैसलाको सन्दर्भमा सर्वोच्च अदालतले मिसिललाई डिजिटलाइज गरी वेबसाइट मार्फत स्क्यान गरी पठाउनको निम्ति आदेश दिएको हो। यसपटक सर्वोच्च अदालतले नै सबै फाइल स्क्यान गरी सफ्टवेयरमा अपलोड गर्न पनि आदेश गरेको हो। यसले एकातिर अदालती कागजात पत्राचारका क्रममा समयको बचत हुने गर्छ भने अर्कोतर्फ सकल फाइल जिल्ला अदालतमै रहने भएकोले मूल मुद्दा सुनवाईमा प्रभावित समेत नहुने गरी यो सन्दर्भमा सर्वोच्च अदालतले रवि लामिछानेको फाइल मिसिललाई मगाएको छ। यो सँगै धेरैजनाले अब रवि लामिछाने तत्कालै छुट्ने अवस्था बनेको भन्दै खुसी पनि व्यक्त गरिराखेका छन् भने धेरैजनाले रवि लामिछानेको मुद्दा यति सजिलै सर्वोच्चले पनि छोड्ने अवस्था नरहेको, बरु उच्च अदालत तुलसीपुरले गरेको आदेशलाई नै सदर गर्न सक्ने भन्दै चिन्ता समेत धेरैले व्यक्त गरेका छन्। यो सँगै रवि लामिछानेको मुद्दा यति बेला विभिन्न दृष्टिकोणबाट चर्चाको विषय बनाइएको छ। कतिले रवि लामिछाने निर्दोष भएका कारण उनलाई तत्काल रिहा गरिन पर्ने माग गरिराखेका छन्। कतिले रवि लामिछानेको सहकारी ठगी प्रकरणमा नाम मुछिनु र उनलाई पक्राउ गर्नलाई समेत धेरैजनाले यो चाहिँ राजनैतिक प्रतिशोध हो भन्ने ढङ्गबाट व्याख्या गरिरहेका छन्। तर पछिल्लो समय रवि लामिछानेको परिवारले सर्वोच्च अदालतलाई हार गुहार गरिसके पश्चात सर्वोच्च अदालतले पनि ढिलासुस्ती नगरिकन रवि लामिछानेको मुद्दाको सुनवाईलाई अगाडि बढाएको छ। चैत्र 31 गते पेशी परेको थियो। चैत्र 31 गते अथवा आइतबार परेको पेशीको क्रममा सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन लिएर आउनको निम्ति भनेको छ भने अघि पनि हामीले यहाँलाई जानकारी गरायौँ। सर्वोच्च अदालतले जिल्ला अदालत बुटोललाई विशेष गरी यो घटनाको मिसिललाई, सकल मिसिललाई स्क्यान गरी वेबसाइटमा अपलोड गरी मुद्दालाई सहजीकरण गर्न समेत आग्रह गरेको छ। यो सँगै सर्वोच्च अदालतको यो अभ्यासलाई लिएर धेरैजनाले प्रशंसा समेत गरेका छन्। यसभन्दा अगाडि जिल्ला अदालतको फैसला नै प्रभावित हुने गरी आदेशहरू, फैसलाहरू पश्चात उच्च अदालतले कागजात मगाउने प्रचलन थियो, जसका कारण मुख्य मुद्दा, मूल मुद्दा नै प्रभावित बन्ने गरेको थियो। तर यो पटक भने सर्वोच्च अदालतले यसलाई मध्यनजर गर्दै सकल फाइलको स्क्यान गरेर वेबसाइटमा अपलोड गर्नको निम्ति भनेको छ। मैले फेरि अघिका हाइलाइटहरूलाई दोहोऱ्याएँ। सर्वोच्च अदालतले सुप्रिम सहकारीको ठगी मुद्दाका सबै फाइल तथा कागजात स्क्यान गरी वेबसाइटमा अपलोड गर्न जिल्ला अदालत रूपन्देहीको नाममा आदेश दिएको छ। उच्च अदालतको बुटोल इजलासले आफूलाई थुनामा पठाउन भनी गरेको आदेश त्रुटिपूर्ण भएको भन्दै रवि लामिछाने र उनका परिवार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन समेत यसअघि नै दिइसकेका छन्। त्यही निवेदन उप आदेश गर्दै सर्वोच्च अदालतले सुप्रिम सहकारीको ठगी मुद्दाका सबै फाइल तथा कागजात स्क्यान गरी पठाउन जिल्ला अदालतलाई आदेश दिएको छ। यही निवेदनमाथिको सुनवाईपछि गत चैत्र 31 गते न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन पठाउन उच्च अदालत बुटोल इजलासलाई आदेश दिएको थियो। त्यही आदेशमा सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीलाई अथवा भनौँ त्यही आदेशमा सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीलाई सुप्रिम सहकारीको ठगी मुद्दाका सबै तथ्य, प्रमाण, मिसिल र कागजातहरूलाई डिजिटलाइज गरी अपलोड गर्न आदेश दिएको हो। मुद्दाको पूर्वपक्षका क्रममा थुनामा रहेका व्यक्ति निवेदन लिएर माथिल्लो तहमा जान सक्ने कानुनी प्रावधान छ र त्यो क्रममा धेरै पटक मुद्दा समेत प्रभावित हुने गरेको थियो। उक्त मुद्दालाई, मूल मुद्दालाई प्रभावित नहुने र ढिलासुस्ती नहोस् भन्ने ढङ्गबाट यति बेला रवि लामिछानेको मुद्दाको सबै फाइलहरूलाई डिजिटलाइज गरी अनलाइन मार्फत पठाउनको निम्ति सम्बन्धित तल्लो तहका अदालतहरूलाई सर्वोच्च अदालतले आदेश दिएको छ। यसपटक सर्वोच्चले सबै फाइल स्क्यान गरी माग्नुलाई पछिल्लो समय यो घटनालाई फास्ट ट्र्याकबाट निकासा दिन खोजेको भन्ने ढङ्गबाट पनि विश्लेषण भइराखेका छन्। यति बेला सामाजिक सञ्जाल र मिडियाहरू तातिएको छ। धेरैजनाले रवि लामिछाने सर्वोच्च अदालतबाट न्याय पाउने र उनी छुट्ने आकलन गरिराखेका छन् भने धेरैजनाले रवि लामिछानेको मुद्दा यति सजिलै सकिने कारण नभएको, यति सजिलै रवि लामिछाने छुट्ने आधारहरू नभएको भन्दै आलोचना समेत गरिराखेका छन्। दर्शकवृन्द, यो घटनाको सन्दर्भमा तपाईलाई मनमा लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। धेरैजनाले रवि लामिछानेको विषयमा धेरै थरी कुराहरू गरिराखेको अवस्था छ। अब यो घटनाले के कस्तो रूपहरू लिला त्यो भने हेर्न बाँकी छ। रवि लामिछानेलाई सर्वोच्च अदालतले जिल्ला अदालतको आदेशलाई सदर गर्दै उनलाई धरोटीमा छोड्ला अथवा उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गर्दै कारागारमा नै रहनको निम्ति आग्रह गर्ला, त्यो भने हेर्न बाँकी छ। तर यति बेला जनताको शुभेच्छाको कुरा गर्ने हो भने धेरैजसोले रवि लामिछाने छुटेको हेर्न चाहेका छन्। धेरैजनाले रवि लामिछाने निर्दोष भएको भन्दै उनको पक्षमा सोसल मिडिया क्याम्पेनिङ नै गरिराखेको देख्न थालिएको छ। धेरैजनाले रवि लामिछाने निर्दोष भएको कारण उनलाई छाडिनुपर्ने माग समेत गरिराखेको छ। दर्शकवृन्द, यो केसको सन्दर्भमा तपाईलाई मनमा लागेको प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। निरन्तर खबरहरूको, जानकारीहरूको, अपडेटहरूको साथमा तपाईहरूसँग छौँ। नेटपाटि मिडियासँग जोडिरहनुहोला।